दामी देखिन्छ। उखालिसकेर कस्तो देखिँदो रहेछ म तपाईँहरूलाई देखाउने छु। यहाँ मैले यति उखालिसकेको छु। साग हेर्नुहोस् है, साग यति बेलाको साग पनि यस्तो हुँदो रहेछ।
प्लास्टिकमा प्याक गरेर उयोमा हाल्नुपर्छ, ओइलिहाल्छ।
यहाँ साग खेला हुँदैछ, त्यसले गर्दाखेरि अप्ठ्यारो हुने रहेछ। आज चाहिँ कुकुर र त्यो बिउछर चरा छ नि, हौ बिउछर क्या, त्यो चरा र कुकुर चाहिँ आज बिहान उठ्दादेखिको यो पर जङ्गलमा कराएको। अब चल्दैछ यो बेगुन्याहरू पनि हल्लिँदैछ बिस्तारैसँगले। बेगुन्यालाई चाहिँ यता राख्, बेगुन्यालाई यता राख्दै गयो हौ, बाटोमा फुल झर्छ होला भनेर। यस्तो मजाको फुल्यो नि यसले। आयो, तर अझ पनि यसको यो भाग चाहिँ अलिक पुरिएछ क्या, यहाँबाट अलिक उठाएर लानुपर्ने रहेछ यसलाई। यहाँ बन्दैछ, यस्तो बन्ने।
त्यो किबीहरू छ हो, बलियो चिजहरूलाई असर पार्छ नि त फेरि, भुँडीहरूलाई असर पार्छ।
त्यहाँ नलाइदिए होस्। झार मरुवाले त हो नि। हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। फेरि पनि बिहानको समय छ, भिडियो स्टार्ट गरिसकेको छु। आशा छ अन्तसम्म भिडियो हेरिदिनुहुन्छ र हामीलाई साथ सहयोग सपोर्ट गर्दै हुनुहुन्छ। आज चाहिँ अलिकति चेन्ज भएको छ मौसम। हिजो बेलुका अनुमानित 11:30-12 बजीतिर चाहिँ यति विशाल हावापानी आयो, बत्तीहरू सबै गएको छ अहिले। राति उठेर राउटरहरू अफ गरेँ मैले, गड्याङगुडुङ धेरै गरेको थिएँ। अनि बिहान उठेर हेर्दाखेरि चाहिँ यो चेयरहरू सबै पल्टाएको रहेछ, मैले अहिले बनाएको होइन। झन् छाता चाहिँ हामीले अफ गरेर राख्छौँ, यसलाई चाहिँ क्लोज गरेर राख्छौँ। अनि छातालाई चाहिँ केही गरेन रहेछ, चेयरहरू सबै यताउता फर्किएको थियो होइन। अनि आँगनभरि पत्ताहरू थियो, त्यो पत्ताहरू अहिले सोरसार गरेको सबै उठाएको। अनि अहिले यहाँनिर हेर्दाखेरि चाहिँ यो जुन नेपियरहरू छ नि, यो प्लान्टहरू के अरे घाँसहरू सबै ओह्रालो फर्किएको छ। भनेको उँधो हावा चलेछ क्या ओह्रालो, यस्तो खतरा भइरहेको छ। म चाहिँ यहाँ गोलघरमा छु उतातिर होइन। अनि घाम यसो घाम उदाइरहेको छ, चारतिरको दृश्यहरू सुन्दर देखिराखिएको छ, वरिपरि सबैतिर राम्रो छङ्ग छ, कुहिरो बादल हुस्से कतै पनि छैन। त्यसो गर्दाखेरि चाहिँ मजाको माथितिरको दृश्यहरू झन् यो लाइटको ठ्याक्कै अगाडिपट्टिको दृश्यहरू त राम्रो देखिराखिएको छ। अनि यहाँ चाहिँ मैले तपाईँहरूलाई देखाउन खोज्दैछु एउटा नयाँ कुरा है। त्यो चाहिँ के हो त भन्दा हिजो चाहिँ अब हामीले भिडियोहरू क्लोज गऱ्यौँ, त्यस पछाडि स्कुलतिर गयौँ, अरू कुराहरू त देखाउन सकिँदैन। हिजो चाहिँ हामीले यहाँ तिनवटा प्लान्टहरू रोपेको छौँ, क्लाइम्बर्सहरू, तिनवटा क्लाइम्बर्सहरू रोपेको छौँ होइन। यो चाहिँ जस्तै यहाँनिर एउटा हिजो दिपा र मैले रोपेको साँझमा राति बत्ती बाल्यो यहाँ एउटा रोपेको छु होइन। यो यसलाई मैले किन यहाँ रोपेँ भन्ने कुरा पछि म तपाईँहरूलाई बताउँला। यहाँ एउटा रोपेको छु, अनि यो एउटा प्रजातिको भयो, यहाँ एउटा छ होइन, यहाँनिर यो अर्कै प्रजातिको हो, यो पनि क्लाइम्बर्स नै हो, यहाँ मैले रोपेको छु एउटा। अनि त्यसपछि एउटा चाहिँ यहाँ छ, यो चाहिँ भुइँमा पनि झरेछ, यसलाई चाहिँ मैले यता बटारेको थिएँ नि त, यसरी बटारेको थिएँ होइन। यो चाहिँ यसलाई चाहिँ यता लगाइदिनुपर्छ क्या, यो माटो टिपिहाल्छ भनेर मैले गरेको। त्यही माथि हावा चलेछ राति। यो तिनवटा यहाँनिर चाहिँ एउटा प्लान्ट थियो, त्यो प्लान्ट चाहिँ मैले उखालेँ। त्यो प्लान्ट उखालेर चाहिँ कहाँ रोपेँ त भन्दाखेरि त्यसलाई चाहिँ उखालेर यहाँ रोपिदिएको छु मैले, फेरि यहाँ सारेको छु। हिजोको काम है हाम्रो यो, यहाँनिर यहाँ सारिदिएको छु। यसले यहीँबाट आफ्नो सौन्दर्यलाई प्रस्तुत गर्नेछ जस्तो लाग्छ मलाई। यहाँ रोपिदिएको छु होइन। यहाँबाट देखिने हाम्रो दृश्यहरू यस्तो छ। अब त्यहाँ तिनवटा चाहिँ लहरे क्लाइम्बर्सहरू रोपेको छु, त्यसको छुट्टै प्रकारको मेरो प्लानिङ छ। अहिले चाहिँ हाम्रो घरको दृश्य चाहिँ यस्तो बिहानको चाहिँ यस्तो देखिएको छ मजाको होइन, फुलहरू पर मजाले देखिराखिएको छ, हाइड्रेन्जियाहरू घमाइलो ठाउँमा छ, मजाको छ। अनि हाम्रो पवित्र दिदीले होला सायद मलाई भन्दै हुनुहुन्थ्यो यो हाइड्रेन्जियाको चाहिँ प्लेस चेन्ज गरेको भए राम्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। यसलाई चाहिँ ठ्याक्कै मैले त्यति बेला चाहिँ कमेन्ट रेस्पोन्स मात्रै गरेँ भनेको थिइनँ होइन। यसलाई चाहिँ उहाँको भनाइअनुसार चाहिँ ठ्याक्कै त्यहाँ एजिलिया भएको ठाउँमा भन्दै हुनुहुन्थ्यो होइन। र त्यसको चाहिँ अलिक यो चाहिँ हाइट अत्यन्तै ठुलो छ, अनि त्यहाँ राख्नु त्यो पेटी सानो छ क्या मेरो यहाँनिर चाहिँ, त्यो पेटी सानो भएको कारणले गर्दा यसको यो गमलाहरू ठुल्ठुलो गमलाहरू त्यहाँ आँट्दैन, त्यसैले दिदीले भने जस्तो मैले गर्न पाइनँ होइन, यहाँनिर चाहिँ नआँटेको कारणले गर्दा। नत्र अत्यन्तै सुन्दर राम्रो देखिन्थ्यो होला सायद। अनि तर यो फेरि थोरै पनि छ, अनि थोरै भएको कारणले गर्दाखेरि ठ्याक्कै यो सबै प्लान्टहरूले यो कभर पनि गर्दैन थियो होला, त्यो एउटा भयो। अनि अर्को चाहिँ यो जुन एजिलिया छ, यो एजिलिया चाहिँ अब भर्खर भर्खर यसलाई चाहिँ रिपोर्ट गरेको छ, अनि त्यो भएर मैले त्यहाँनिर डाइरेक्ट घाम पर्छ भनेर त्यता खासै नराखेको पनि हो। तर पनि सुझावको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। मैले साँच्चै त्यो यो हाइड्रेन्जियाहरूलाई चाहिँ यो घर अगाडि राख्नु भए चाहिँ साँच्चै सुन्दर चाहिँ देखिन्थ्यो, अत्यन्तै सुन्दर देखिन्थ्यो। तर त्यो मैले भने नि पटले चाहिँ अलिकति उयो गरेँ क्या, भिलेन खेल्यो भनौँ न। यो पटहरू साइजको पनि छैन, कुनै ठुलो छ कुनै सानो छ। तर सानो ठुलो पट भएको कारणले गर्दाखेरि राम्रो त्यो पटले चाहिँ राम्रो देखिँदैन जस्तो लाग्यो, किनकि यिनीहरू चाहिँ एक साइजको पट छ, त्यस कारणले गर्दा यो भयो। अनि उहाँले त्यो राम्रो सुझाव दिनुभएको थियो कि मलाई। यहाँ भँवरा खेल्दो रहेछ, हेर्नुहोस् है, मेरो छायाले बिगाऱ्यो। यसले के रस पाउला र हाइड्रेन्जियाबाट त खासै रस पाउँदैन होला होइन, खासै रस यसले पाउँछ जस्तो लागेन, किनकि यसमा रस खासै हुन्छ जस्तो लागेन। यसको बल, यसको फुलहरू एकदम फक्रिएको हुन्छ, रस बस्ने ठाउँ खासै हुँदैन। त्यही भएर खोज्दैछ बिचराले भँवराले। म भँवराको पछि पछि छु। ल हेर्नु है, भँवरा उतापट्टि बसेँ है, मौरी पनि कता कता कराउँदैछ होइन। बरु यसमा हुन्छ होला रस जस्तो लाग्छ। ल मजाले घाम लागेको छ, तर आँगनहरू चाहिँ भिजेको छ रातभरिको पानीले। यहाँ चाहिँ मैले बेगुन्याहरूलाई एकछिन घाममा निकालिदिएको छु, अलिक सेप भएछ कि यिनीहरूलाई। पानी यति योपालि त्यति राम्रो घामै लागेन, त्यो भएर यो यिनीहरूलाई चाहिँ ठ्याक्कैसँगले एकछिन यहाँ घाम देखाउनुलाई बाहिर निकालिदिएको छु। उ यहाँको हो नि त यो पट चाहिँ, तल पनि छ बेगुन्ने कतिवटा, 13वटा जति, यहाँ 12वटा छ। यिनीहरूलाई चाहिँ एकछिन यहाँ राखिदिएको घाममा सट्टसँगले, बिहानीको घाम यिनीहरूले पनि प्राप्त गरोस् न त होइन। अनि म चाहिँ यहाँनिर हाम्रो एजिलिया अस्ति रोपेको एजिलियाको पटहरूमा पुरा झार पलाएको छ, त्यो झारहरू हटाउँछु होइन। यहाँनिर यहाँ हटाउँछु झारहरू, पुरा झार पलाएको छ, यस्तो सबै झार पलाएको छ। अनि यसलाई आज चाहिँ रिपोर्टिङ गर्नु छ, तर कहाँ राख्ने हो यसलाई मलाई थाहा छैन। यो चाहिँ म एकछिन यहाँ झार गोड्छु, हजुरहरूलाई पनि देखाउँदै है। यो पुरा झार आएछ कि यस्तो राम्रो देखिएन नि त, क्लिन देखिनु पऱ्यो नि गार्डन त होइन। झार पलाएछ। अनि यहाँ चाहिँ मैले एउटा बिरुवा रोपेको थिएँ, स्याउको बिरुवा पो रहेछ क्या हो यो त, उम्रेछ। मैले यहाँ स्याउ गाडेको थिएँ। र यो चाहिँ अब म एकछिन सरसफाइ गर्छु। यता हाम्रो किचनमा चाहिँ काम भइरहेको छ, आज बत्ती नभएर अँध्यारो अँध्यारो छ है, बत्ती नै छैन। यो चाहिँ लसुन किच्नु हुँदो रहेछ दालको लागि, यहाँ हाम्रो दाल बन्दैछ। अनि आज हामी खाने भनेको चाहिँ यहाँ छ बृहत होइन, यो हिजो हामीलाई बुहारीले ल्याइदिनु भएको छ पर, हिजो हामी गएको घर है, दुध ल्याउनु गएको घरबाट चाहिँ साग लानुहोस् है भन्दै थियो, हामी ल्याउनु बिर्सेछौँ, फेरि एकछिनबाट बिचराले बोकेर ल्याइदिनु भएको छ क्या बुहारीले। अनि हिउँदको जस्तो छ क्या साग चाहिँ, कति दुई छाक हुन्छ हामीलाई यो, साँझमा पनि खाउँ ल, साँझमा चाहिँ सुँगुरको मासुसँग खानुपर्छ ल, पाउँछ नि अहिले त माथि। नखाने हो सुँगुर है।
बेलुका त झन् मासु नखानु भन्छ। त्यही भएर अब हाम्रो कुकिङ स्टार्ट भयो। अब त्यो दिपाले पकाउँदैछ दाल र साग खाने आज। अब बाहिरको माहौलमै म चाहिँ रम्न मन लाग्यो आज, किनभने बाहिर एकदम घाम लागेको छ आज, घमाइलो छ, यस्तो मजाको मौसम छ नि, यस्तो दामी छ। यस्तो अप्ठ्यारो भयो है। म चाहिँ यहाँनिर गोड्दैछु, सबै निकालिदिनुपर्छ क्या यो, यस्तो गरेर चाहिँ गोडेर सबै यो ढुङ्गा लगाएकोले गर्दाखेरि गोड्नु कम त अप्ठ्यारो हुँदैन, एक एकवटा ढुङ्गा झिक्दै गोड्नुपर्छ, ढुङ्गा पन्साउँदै गोड्नुपर्छ क्या यो, यस्तो पलाइदिन्छ नि यस्तोहरू। यसलाई चाहिँ यसमा राख्नु पऱ्यो, ढुङ्गाले गर्दाखेरि अप्ठ्यारो हुने रहेछ। आज चाहिँ कुकुर र त्यो बिउछर चरा छ नि, हौ बिउछर क्या, त्यो चरा र कुकुर चाहिँ आज बिहान उठ्दादेखिको यो पर जङ्गलमा कराएको। घाम लाग्दाखेरि चाहिँ उनीहरूलाई पनि मजा लागेको होला है, घाम लाग्दा चराचुरुङ्गी पनि खुसी हुन्छ नि। यसलाई यहाँ गोडेर चाहिँ सफा बनाएर म तपाईँहरूलाई देखाउने छु। सुन्नुहोस् है कुकुर कराएको, यहीँ माथि कराउँदैछ। अब कुकुर साउनसम्म कराउँछ, साउन भदौसम्म। त्यहाँबाट फेरि कुकुरले जङ्गल सुनसान बनाइदिन्छ कि, कुकुर कराउनै छोडिदिन्छ। यस्तो मजाको भयो नि। अब यो गोडेपछि छुट्टै दामी देखिन्छ क्या, हेर्नु दामी देखिन्छ। ल यस्तो गरेर मिलाइदिनुपर्छ चटक्क। यहाँ विभिन्न प्रकारको फुलको बिरुवाहरू उम्रन्छ, यसलाई सिनेरिया भन्छ। अब यसलाई यति बेला रोपेर पनि केही फाइदा छैन, राम्रो फुल्दैन क्या यसको सिजन। यो त हिउँदै फुल हो नि त, चारतिर उम्रिन्छ, तर हामी रोप्दैनौँ यति बेला चाहिँ, पछि मात्रै रोप्नुपर्छ क्या यो सिनेरिया भनेको कुरा चाहिँ, अहिले रोप्ने नै होइन। झारपात चाहिँ यस्तो आएको छ हेर्नुहोस् है, यहीँ सबै उखाल्नुपर्छ यो, अनि चाहिँ दामी देखिन्छ। उखालिसकेर कस्तो देखिँदो रहेछ म तपाईँहरूलाई देखाउने छु। यहाँ मैले यति उखालिसकेको छु झार है। फुल स्याहार्नु गाह्रो छ नि, फुललाई त नानीलाई भन्दा धेरै माया गर्नुपर्छ। प्रेसर कुकर बनाउने भैया कराउँदैछ तल, आमा यस्तो साह्रो पर्छ यो ढुङ्गा लगाएकोले गर्दा। यति नलाउने हो भने पनि सो त्यति राम्रो देखिँदैन, त्यो भएर
आयो प्रेसर कुकर बनाउने
बोलाउनु पर्थ्यो नि, त्यो सेफ्टी भाल्भ हेर्नु पर्थ्यो।
रोडबाट गयो।
एउटा सेफ्टी भाल्भ बिग्रिरहेको छ हाम्रो। हेर्नुहोस् है यहाँ यत्रो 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 गाछ छ नि होइन, यस्तो छ गाछहरू चाहिँ दामी हुँदैछ मेरो। ल अहिले बत्ती पनि आएँ, बत्ती आयो। म चाहिँ बाहिर गोड्दैछु, यहाँ दिपाले चाहिँ साग केलाउँदैछ।
म चाहिँ यहाँ सुँगुरको मासुसँग खाने खालको साग केलाउँदैछु।
साँच्चै सोलिड छ नि साग, हेर्नुहोस् है साग, यति बेलाको साग पनि यस्तो हुँदो रहेछ यार।
प्लास्टिकमा प्याक गरेर उयोमा हाल्नुपर्छ, ओइलिहाल्छ फ्रिजमा।
यहाँ साग केलाइ हुँदैछ, यसरी ठ्याक ठ्याक्कै आधा आधा गरेको त मिठो है, काटेको भन्दा। फ्राई कि रस हो यो।
है दाल छ मिठो हुँदैन रस एकदम फ्राई फ्राई।
ठिक छ, त्यसो भए दामी खालको भयो साग,
किरा पनि एउटा भेटिनँ हौ, एक एकवटा गरेर धोएको।
मजाले रोपेको रहेछ।
त्यही त
फेरि फेरि जाने बेला भयो ल्याउनु है।
कहिलेदेखि बाँडेको खाएको बाँडेको अरे।
हालेको होला नानीले, के हालेको छैन?
सक्न आँटेको छु है। अब चाहिँ थोरै मात्रै बाँकी छ, दुई चार पट बाँकी छ, त्यस पछाडि म सक्छु है। यो अदुवा त नि हौ, अदुवा त नि यहाँ खोर्सानी बारीमै रोपिदिनु पर्यो।
अँ उयो हुन्छ
अँ त्यो अलिअलि पूजाको लागि चाहिने त हो।
चढाउने त हो नि, के हो, त्यही गार्डन चाहिने त।
कस्तो मजाले हावा चल्यो, सर हावा चल्यो, कस्तो मजाले हावा चल्यो बिहानै। हावा चल्यो, हावा चल्यो, बिस्तारै हावा चल्दैछ र बेगुन्नेहरू पनि हल्लिँदैछ बिस्तारैसँगले। मेरो बेगुन्यालाई पनि घाम देखाइदिइरहेको छु मैले, यो पनि अलिकति सेपमा भएछ क्या, त्यही भएर यसलाई पनि अलिकति घाममा चटक्कसँगले देखाइदिएको। फुललाई घाम अनिवार्य छ, अपरिहार्य छ, तर धेरै चाहिँ हुनु हुँदैन। घाम चाहिँ त्यस्तो चिज हो फुललाई चाहिँ, डाइरेक्ट सनलाइटमा केही पनि हुँदैन, तर विदाउट सनलाइट त झन् जिरो, फुल त एकदम फेडअप भएर गइहाल्छ क्या। किनभने बिरुवालाई खाना बनाउनु त घाम त चाहिन्छ। कतिले चाहिँ घर बनाएर छाना ओढाएर राख्ने गरेको छ, तर त्यसो गर्दा चाहिँ फुल चाहिँ मर्छ क्या। हामीले पनि यहाँ छाना बनाएर चाहिँ राखेको छौँ, धेरैले छाना बनाएर, तर त्यो छाना चाहिँ ट्रान्सप्यारेन्ट हुनुपर्छ, एकदम घाम छिर्ने खालको, अनि मात्रै फुल चाहिँ सप्रिन्छ, नत्र चाहिँ फुल चाहिँ मर्छ। केही समय अडिन्छ, त्यस पछाडि मर्छ क्या फुल। फुललाई एकदम केयर गर्न सक्नुपर्छ। सक्न आँट्यो अब चाहिँ, अलिकति छ बाँकी।
गर्नु भन्थ्यो, अदुवा थिच्याएको नि त।
यहाँ अदुवा खिचाउँदैछ एकजना मान्छेले चाहिँ, अदुवा खिचाउँदैछ, म यहाँनिर गोड्दैछु।
मिक्सरमा, अर्ग्यानिक मिक्सर भन्छ नि त यसलाई चाहिँ, मिक्सर
अँ मिक्सर चाहिँ एउटा चाहिने नि रहेछ है।
चाहिने रहेछ नि हौ।
हेर न बाहिरको माहौल कस्तो छ आज,
हेर न मेरो आज नयाँ कपडा
कस्तो मिठो छ नि, आमामामामा साँच्चै दामी छ हौ। दसैँ तिहार आएको जस्तो नि साँच्ची नै, यस्तो मिठो छ मौसम। र मैले गोडिसकेँ, हेर्नुहोस् है कस्तो राम्रो भयो है, यस्तो मजाको देखियो नि गोड्दा त, मजाको देखियो। यहाँ क्यामेरा डुलाइरहेको छु, यस्तो मजाको देखियो। गोडिसकेपछि चाहिँ एकदम सुन्दर देखियो। अनि मैले यहाँ सानो चेन्जेस ल्याइदिएको छु। यो अडिसेलाई यता राखेर बेगुनियालाई चाहिँ यता राख्दै, बेगुनियालाई यता राख्दै गयो हौ, बाटोमा फुल झर्छ होला भनेर। यस्तो मजाको फुल्यो नि यसले,
म त रातो पो सोचेको हौ।
होइन मजाको फुल्यो नि यसले योपालि। अब यसको पनि जमाना गयो, यो सबै टिप दिनुपर्ने छ। अनि यसलाई रिपटिङ गरेर अनि यसलाई चाहिँ प्लास्टिकको पटमा हाल्नुपर्ने छ। यसलाई यो के भन्छ यसलाई, यिनीहरूलाई चाहिँ जतिलाई सबैलाई प्लास्टिकमा पटमा हालिदिनु पऱ्यो। अब यो क्याक्टस जतिलाई चाहिँ नि अर्को पटमा हालेर फुलिसकेपछि यसको अलिक माटोको फर्मेसनै भएको छैन क्या, पोहोर मैले बालुवा मात्रै गाडेँ नि त, त्यही भएर। अनि यिनीहरूलाई फेरि यति बेला उयोमा पनि त हुँदैन पानीमा। कस्तो मजाको देखियो हेर हौ, कस्तो मजाको देखियो, देख्यौ, राम्रो देखिएछ। यस्तो राम्रो गार्डन देखियो मेरो, हेर्नुहोस् है ल, अझै देखाइदिन्छु म।
यो फुललाई हो कि ए फर्मुला हो कि भनेको त होइन, के हो नि अडिसिया
फुलै हो त्यो, फुलै हो त्यो, फुल्छ अनि फल्छ। यो त फुलै हो नि, हेर ल।
त्यतिखेर पनि।
र त यसले अलिकति अनसिजन होइन, अस्ति यो किट्यो कि, तर त्यो पल्लोभन्दा यसले राम्रो फल्ने रहेछ है, पुरा बाक्लो छ र राम्रो होचोमा पनि छ नि त, यो राम्रो छ। र यसलाई चाहिँ म बनाउँदैछु, यसको पुरा उयोहरू आएछ क्या बाहिर, त्यो यसलाई चाहिँ यसरी बाँड्दै बाँड्दै लानु पऱ्यो नि त। यसलाई चाहिँ म बनाउँदैछु यहाँ, कता कता गएको छ गएको छ नि यसको लहराहरू बाँड्दै बाँड्दै लिएको, सायद यो यता होला जस्तो लाग्यो। राम्रो देख्दैन कि यसलाई फेरि बाटेन भने चाहिँ राम्रो हुँदैन नि त, त्यो भएर यसको फर्मेसनको लागि चाहिँ केयर गरिरहनुपर्छ कि यसलाई। र यो बाङ्गो भइरहेको छ कि, यसको स्टिक पनि सोझ्याइदिनु पर्ने छ यसो गरेर। यो के भएर बाङ्गो भयो यो, यहाँनिर एउटा स्टिक हालेर चाहिँ बनाउनु पर्ने रहेछ। मेरो यो त फर्मेसन त बिग्रिँदै पो छ कि क्या हो, कता कताबाट मिलाउनु पर्छ यार यो। यसलाई यताबाट झिकिदिनु पऱ्यो, गाह्रो छ मिलाउन, मिलाउन गाह्रो छ। ल यसलाई चाहिँ अब ओह्रालै लगाइदिनु पऱ्यो, बढी भएको चाहिँ काटेर फालिदिने कि। हिजो यसैबाट काटेर मैले रोपेको अरू ठाउँ। यो राम्रो खालको प्लान्ट हो नि यो, अमेरिकन इल्ली कि के लिली के भन्छ, अमेरिकन इल्ली के भन्छ यसलाई, नामै बिर्सिहाल्छ यार म त। यस्तो दामी हुँदैछ। ल अब यतापट्टि बनाउनु बाँकी छ। थोरै चाहिँ फर्मेसनमा आयो है यो, जतासुकै फैलिएको थियो, मैले यो बनाइदिएँ क्या चटक्कै। अलिक चाहिँ आयो, तर अझै पनि यसको यो भाग चाहिँ अलिक पुरिएछ क्या। अब यहाँबाट अलिक उठाएर लानुपर्ने रहेछ यसलाई। यहाँ बन्दैछ यस्तो बन्ने, यसलाई ठ्याक्कै राखिदिने हो यहाँनिर आफ्नै ठाउँमा। आफ्नो ठाउँमा यो ठाउँमा फुलहरू लाउनु छ बाँकी। केलाई दबाई हौ?
त्यहाँभित्र रन्डा हाल्नु मिल्छ भाइ,
कस्तो खतरा हावा आएको है, तैँले थाहा पाइनस् होला, गलेर हत्तु।
के थाहा भएन हौ गलेर।
यहाँ दबाई लाउँदै आएको रहेछ हाम्रो दाजु चाहिँ। मेरो आँगन आज यस्तो मजाको देखिराखेको चाहिँ। त्यहाँ लगाइदिएन होस्, माथिल्लो गएर म फाँड्छु कि, कता कता लामो थियो भने ती फाडेर ती कुहाइदिन्छु हो।
अनि त्यो मैले होइन त्यो यसो विचार गरेँ के, त्यो किबीहरू छ हो, त्यो गुलियो चिजहरूलाई असर पार्छ नि त फेरि, त्यो ढोँडीहरूलाई असर पार्छ।
त्यहाँ नलाइदिए होस्। झार मरुवाले त हो नि।
ढोँडी भयो अब के गर्नु हो, चिया चाहिँ टिपेको छैन।
ठिकै छ ठिकै छ। चिया योपालि ढिलो आयो नि बाँझी भयो।
पोहोरको साल त यति भयो, चिया त मेरोमा रोपेको छैन।
अनि योपालि तेरो मात्रै होइन नि त, कसैको आएको छैन नि त योपालि।
होइन अरूको त जेसको तिम्रो त ठेक्का लिएको चिया हो नि त।
है, तर पहिलो रनमा राम्रै भयो नि त तेरो। ल हेर्नुहोस् है, अहिले आकाशबाट झरेको पानी चाहिँ यस्तो हुन्छ है, यस्तो लेदो जमिन्छ यो, अचम्म छ है। यो हामी छाता राति मार्छौँ होइन, बिहान जमेको पानी मैले बिहानै हेरेको है, कसरी चाहिँ लेदो आएको होला त्यो भनेर। पहिला पनि यसरी नै आएको थियो पानी, अनि कञ्चन पानी हुँदैन त।
नभए त पानी त सफा एकदम सफा हुन्छ नि त,
झन् यस्तो टेबल हामी यहाँ सफा राखेर पुस्छौँ। यो साँच्चै पुस्दै पुस्दै आएर।
बहिनी अहिले
हजुर खै बहिनी कता गयो?
पानी रुखो यसमा नि।
योपालि त बिहा बटुलले त केही त गर्नु दिएन है।
यसो गर्नु त सिक्कल लाग्ने लिएर फाल्नुहोस् त, तपाईँलाई फाइदा हुन्छ, मल पनि हुन्छ।
ल यहाँ दिपाले चाहिँ तर त्यसले जरा कुहाउँछ नि त अरूको। यहाँ पुस्दैछ दिपाले चाहिँ। कस्तो खतरा, मैले त अघि बिहानै हेरेको थिएँ, मैले विचार गरेको थियौँ
म त भुइँको बाछी ट्याएको होला भन्थेँ
होइन नि, भुइँको बचिटाल त यस्तो त हुँदैन नि, यहाँ माटोबाट कसरी यस्तो बसिरहेको छ पानी, यस्तो खतरा है। पहिला पनि यस्तो पानी आएको थियो थाहा छ, लक्ष्मी दिदीको भेना आउनु भएको थियो नि यहाँ दाजुहरू।
त्यतिखेर हो।
अनि त्यतिखेर 31 जना हुँदै थियो उहाँहरू चाहिँ।
पुरा मैला पानी
अनि त्यति बेला हामीसँग गफ गर्दा के त लेदो पानी आयो त हाम्रोतिर त भन्दै हुनुहुन्थ्यो, हाम्रोतिर पनि त्यस्तै आइरहेको थियो नि। चियाको बोटहरू पनि त्यति बेला प्रष्टै देखिन्थ्यो है, हिलो जमेको। ल यस्तो खतरा छ है अहिलेको वातावरण पर्यावरण बिग्रेर चाहिँ यस्तो भएको छ। मेरो यो के अरे उको बोट कत्रो भइरहेछ है, एप्पलको बोट। यहाँ लाउने भन्दै थियो कि नलाउनु भनेको नि यहाँ चाहिँ। र त माथि जाँदा चाहिँ म राउन्ड अप लगाउँ भन्दै त्यो माथिको गरा चाहिँ हामीले उहाँहरूलाई दिएको नि त खानालाई।
त्यो बग्लेको सुकुटीहरूले पनि लानुहुन्छ होला बग्लेको छ।
हजुर ए सुँगुरलाई उनीहरूले त घाँस त हाल्दैन। यहाँ माथिल्लो गरामा पुरा झार आएको छ नि त, हेर्नुहोस् ल म देखाउँछु तपाईँहरूलाई। अनि त्यहाँ चाहिँ चियाबारीमा चाहिँ झार मरुवा दबाईहरू हाल्छ नि त हाम्रोतिर। अनि यहाँ चाहिँ बरु घाँसै निकाल्ने भनेको नि, यो अग्लो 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 घाँसहरू आएको छ है। अब यस्तोतिर चाहिँ राउन्ड अप लाउँदा त चिया त ठहरै जान्छ नि यो।
त्यही भएर नलाउनु भन्ने कुरा आयो। कस्तो मजाको देखिरहेको छ हरियो हरियाली यहाँ घरमाथिबाट देखिने दृश्य। ल हेर्नुहोस् यहाँ कुकु कराउँदैछ यहाँ पर वरिपरि देखाइरहेको छु मैले। कुकु कुकु दुईवटा कुकु उडेर गयो, कराउँदै पो उड्दो रहेछ त, ऊ कराउँदै उड्दो रहेछ कुकु त। आजको यो बिहानको सुनौलो मौसम सँगसँगै भिडियोलाई चाहिँ मैले क्लोज गरेँ। आज चाहिँ विशेष गरेर मैले एजिलियाहरू गोडमेल गरेँ अनि बेगुनियाहरू एकछिन घाममा राखिदिएको छु, त्यो अहिले म राख्छु यहाँ मासतिर होइन। अनि त्यस पछाडि सायद भोलि बिहान पनि झिक्छु होला, बिहान बिहान झिक्नुपर्ने छ, अलिकति चाहिँ यसलाई घाम चाहिने रहेछ कि। अनि त्यो एउटा अमेरिकन इल्ली कि के भन्थ्यो हौ त्यसको नाम, मैले पाना बनाएको थिएँ नि, अमेरिकन इल्ली समथिङ, फेरि पनि मलाई भनिदिनु होला है त्यसको नाम, अमेरिकन इल्ली हो या समथिङ के के त्यो नाम थियो मैले बिर्सेँ। त्यसको फर्मेसनहरू अलिअलि बनाएँ। त्यही सम्बन्धीको भिडियोहरू आजको हाम्रो न्यू कन्टेन्टमा चाहिँ हजुरहरूले हेर्ने मौका पाउनुभयो। तपाईँहरूले मलाई अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो भन्ने आशा पनि लागेको छ र यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै जानु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छु। फेरि पनि अर्को भ्लगमा न्यू कन्टेन्ट न्यू डेका साथ हामी उपस्थित हुने नै छौँ। तपाईँहरूको साथ सहयोग र सपोर्टको निम्ति सदा सर्वदा हामी प्रतीक्षारत हुनेछौँ र तपाईँहरूको सपोर्टको हामी आभारी पनि रहनेछौँ। र यति भन्दै आजको भिडियो चाहिँ बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। नमस्ते, बाई बाई।